नमस्कार, जब्सिन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्सिन हेटौँडाको आजको एपिसोडमा पनि मैले तपाईको लागि विभिन्न जानकारीहरू लिएर आएको छु र तपाईलाई थाहा नै छ, यसभन्दा अगाडिको एपिसोड हेर्नुभएको छ भने तपाईले यो भिडियो अहिले प्राविधिक ज्ञान युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। यसभन्दा अगाडिका एपिसोडहरू तपाईले मेरो व्यक्तिगत युट्युब च्यानल चन्द्र घलानबाट हेर्दै आइरहनु भएको थियो। तर अहिले भने जब्सिन हेटौँडाका बाँकी एपिसोडहरू एपिसोड 114 देखि यता चाहिँ तपाईले प्राविधिक ज्ञान युट्युब च्यानलमै हेरिरहनु भएको छ। साथसाथै यो च्यानलमा प्रविधिसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित भिडियोहरू पनि तपाईले पाउन सक्नुहुन्छ। त्यसैले यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यो भिडियोको तल सब्सक्राइब लेखेको ठाउँमा थिचेर सब्सक्राइब गर्नुहोला र तपाईले नयाँ नयाँ भिडियो पाउन सक्नुहुनेछ। जागिर सम्बन्धी सूचनाहरू राखिए तापनि आजको कार्यक्रममा चाहिँ म विशेष गरी तपाईको लागि एउटा निशुल्क तालिम, एउटा त होइन, कैलाश गाउँपालिकाले दिँदै गरेको तीनवटा निशुल्क तालिमको बारेमा जानकारी दिँदैछु, जहाँ फर्म भरेर तपाईँ सिप आर्जन गर्न सक्नुहुन्छ र सिप भएपछि जागिर कामको तपाईलाई चिन्ता नहुन सक्छ यदि सही ठाउँमा खोज्नुभयो भने। त्यसैले तपाईलाई ती कैलाश गाउँपालिकाले दिन थालेको एकदमै निशुल्क तालिमहरू के के हुन् र त्यो तालिममा सहभागी हुन के के गर्नुपर्छ, के के तालिम हो भन्ने विषयमा म तपाईलाई जानकारी दिँदैछु। आउनुहोस्, यो तालिमसँग सम्बन्धित सूचनाबाट आजको एपिसोड सुरु गरौँ। कैलाश गाउँपालिकाले दिन थालेको पहिलो तालिम हो मौरी पालन तालिम सम्बन्धी सूचना रहेको छ र यो सूचना 2081 फागुन 28 गते प्रकाशित भएको थियो र 28 गतेदेखि 15 दिनभित्रमा तपाईले यसमा आवेदन दिन सक्नुभएकोले समय छ, तपाई आवेदन दिन सक्नुहुन्छ। र यो यस गाउँपालिकाको वडा नम्बर 7 का इच्छुक गृहिणी महिलाहरूलाई 15 दिने मौरी पालन सम्बन्धी उद्यमशीलता तथा सिप विकास तालिमको लागि सूचना प्रकाशन भएको हो। तपाईले त्यहाँ यदि वडा नम्बर 7 को हुनुहुन्छ र गृहिणी महिलाहरू हुनुहुन्छ भने तपाईले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र समूहको र हकमा र व्यक्तिगत हकमा फरक फरक कागजपत्रहरू आवश्यकता छ। तपाईँ समूहगत रूपमा पनि त्यहाँ तालिम लिन जान सक्नुहुन्छ र व्यक्तिको हकमा पनि आवश्यक कागजातहरू लिएर आवेदन दिन सक्नुहुन्छ। यो तीनवटै तालिमको लागि उस्तै छ क्राइटेरिया। समूहको हकमा चाहिँ 12 देखि 20 जनाको समूह गठन भएको हुनुपर्नेछ। गृहिणी महिलाको समूह वडा कार्यालय वा स्थानीय तहमा समूह दर्ता भएको प्रमाण हुनुपर्छ। पहिले नै गठन भएको महिला समूहको अघिल्लो आर्थिक वर्षको कर चुक्ताको प्रमाणपत्र, संस्थाको विधान र संस्थाको संक्षिप्त प्रोफाइल, स्थायी लेखा नम्बर, प्रचलित कानुन बमोजिम संस्थाको दर्ता तथा नवीकरण भएको प्रमाणपत्रको प्रतिलिपि पनि चाहिन्छ। यदि तपाईँ व्यक्तिगत रूपमा तालिम लिन चाहनुहुन्छ भने चाहिँ नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, घर तथा चर्पी देखिने फोटो एक थान र कार्यक्रम मागसहितको निवेदन तपाईले भर्न सक्नुहुन्छ। र तालिम पुरा गरी व्यवसाय गर्न इच्छुक महिलाहरूको समूहलाई गाउँपालिकाले बिउ पुँजीको रूपमा रु 1 लाख अक्षर रुपियाँ 1 लाख रुपियाँ सहयोग गर्नेछ। तपाईले यहाँ 1 लाख रुपियाँ सहयोग पनि पाउन सक्नुहुन्छ यदि तपाईँ समूहगत रूपमा मौरी पालन गर्न चाहनुहुन्छ भने। त्यसैगरी कैलाश गाउँपालिकाले नै अर्को सूचना पनि दिएको छ, सिलाइ बुनाइ तालिम सञ्चालन सम्बन्धी सूचना। यो पनि फागुन 28 गते नै प्रकाशित भएको हो र तपाईले 15 दिनभित्रमा त्यहाँ आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ वडा नम्बर 8 का इच्छुक गृहिणी महिलाहरूको लागि हो। कैलाश गाउँपालिका वडा नम्बर 8, मौरी पालन चाहिँ वडा नम्बर 7 को लागि र यो सिलाइ बुनाइ तालिम चाहिँ वडा नम्बर 8 को लागि हो र 33 दिने सिलाइ बुनाइ तालिम रहनेछ। यसमा पनि समूह र व्यक्तिको हकमा तपाईले अघिको जस्तै ठ्याक्कै एउटै क्राइटेरिया हो, सुरुमा मैले बताएको थिएँ, त्यो क्राइटेरियाहरू पुरा गरेर कागजपत्र लिएर जान सक्नुहुन्छ। र यसमा चाहिँ तालिम पुरा गरी व्यवसाय गर्न इच्छुक महिला समूहलाई गाउँपालिकाले बिउ पुँजीको रूपमा रु 1 लाख रुपियाँ अथवा इच्छुक महिला तपाईँ व्यक्तिगत रूपमा तालिम लिँदै हुनुहुन्छ भने चाहिँ 15,000 रुपियाँ सहयोग गर्नेछ। तपाईँ सिलाइ बुनाइ तालिम पनि लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ कैलाश गाउँपालिकाले नै ब्युटिसियन तथा मेकअप कक्षा सञ्चालन सम्बन्धी सूचना प्रकाशित गरेको छ। यो पनि फागुन 28 गते नै प्रकाशन गरेको हो र तपाईले 15 दिनभित्रमा यहाँ पनि गएर आवेदन दिन सक्नुहुन्छ। अब यो चाहिँ वडा नम्बर 7 र 8 को लागि होइन, यो चाहिँ वडा नम्बर 9 का इच्छुक गृहिणी महिलाहरूको लागि 33 दिनसम्म सञ्चालन हुने तालिम हो। र यसमा पनि तपाईँ समूहगत रूपमा र व्यक्तिगत रूपमा तालिम लिन आवेदन दिन सक्नुहुन्छ। यहाँ पनि महिला समूहलाई गाउँपालिकाले 1 लाख रुपियाँ दिनेछ भने तपाईँ व्यक्तिगत रूपमा तालिम लिँदै हुनुहुन्छ भने एकजनालाई 15,000का दरले सहयोग गर्नेछ। तपाईँ यो तालिमहरू लिन इच्छुक हुनुहुन्छ भने कैलाश गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कालिकाटार मकवानपुरमा सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँले थप जानकारीको लागि kailasmun.gov.np मा गएर पनि यो वेबसाइट हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा अहिले मैले बताएका सूचनाहरू सँगसँगै अन्य विभिन्न जानकारी र फोन नम्बरहरू पनि रहेको छ। त्यसैले तपाईँ कैलाश गाउँपालिकाको वडा नम्बर 7, 8 र 9 का गृहिणी महिलाहरू हुनुहुन्छ भने यो तालिमबाट लाभ उठाउनुहोस् र तपाईँले काम गरेर पनि आफ्नो जीवन चलाउन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, मैले आज यो एपिसोडमा कैलाश गाउँपालिकाको वडा नम्बर 7, 8 र 9 का गृहिणी महिलाहरूको लागि निःशुल्क रूपमा दिन थालेको तालिमका विषयमा तपाईँलाई जानकारी दिएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र हामी यस्तै यस्तै विभिन्न कर्मचारी खोज्दै हुनुहुन्छ वा जागिर खोज्दै हुनुहुन्छ भने तपाईँका सूचनाहरूलाई हाम्रो यो एपिसोडबाट राख्ने गर्छौँ, यो कार्यक्रम मार्फत राख्ने गर्छौँ। र साथसाथै तपाईँले www.facebook.com/groups/jobsinhetauda Facebook group र जब्स इन हेटौँडा फेसबुक पेजमा पनि यस्ता सूचनाहरू पाउन र पोस्ट गर्न सक्नुहुन्छ। त्यसैले त्यो पेजलाई लाइक गर्न वा ग्रुपमा जोइन हुन नबिर्सनुहोला। तपाईँले जागिरसँग सम्बन्धित सूचनाहरू www.jobsinhetauda.com बाट पनि पाउन सक्नुहुन्छ। अहिले तपाईँले यो एपिसोड प्राविधिक ज्ञान युट्युब च्यानलबाट हेर्नुभएको हो, त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न नभुल्नुहोस्।